कडाभन्दा कडा दण्ड, कडा पनि कडा, त्यस्ता जघन्य अपराध गर्नेहरूलाई त नुनचुक चटचटी काटेर नुनचुक दलेर एउटा नगर परिक्रमा गरेर अनि फाँसीको सजाय हुनुपर्छ। त्यति सजिलो सजाय हुनु हुँदैन।
आँगै श्रृङ्ग हुने खालको घटनाहरू घटिरहेको छ। बारा जिल्लाको जितपुर सिमारा उपमहानगरपालिका 1-10 धुरेकी गरिमा चौधरी, 3 वर्षीय गरिमा चौधरीलाई चाहिँ बलात्कारपछि हत्या भएको छ। समय 2083 साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट बेपत्ता भएकी थिइन् बालिका। उक्त बालिका 3 दिनपछि भक्तिनगर स्थित खाली घरमा, यानि छोडेको घरमा, जुन घर खाली थियो त्यो घरमा चाहिँ मङ्गलबार साँझ करिब 4:45 बजे मृत अवस्थामा फेला परेकी थिइन्। हेर्नुहोस् त, यो घटनाहरूले क्रमले के देखाउँछ भने हाम्रा बाल बच्चीहरू विशेष गरी असुरक्षित छन् भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। र आज यसै श्रम संस्कृति पार्टीले लगायत विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा आज इटोरीमा दीप प्रज्वलनसहित आफ्नो श्रद्धाञ्जली सभा पनि समापन गरेका छ। यसै बेसमा आज हामी सामाजिक एउटा अभियन्ता सँगसँगै श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, आज युवा नेत्री ताजिना विष्टजीसँग आज यो घटनाको बारेमा विशेष हामी कुरा गर्न चाहन्छौँ। ताजिनाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ हालखबर? तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ?
म एकदमै गाह्रो अवस्थामा छु।
किन?
सोच्न पनि कल्पना गर्न नसक्ने अहिले देशमा घटना घटेको छ। दिनानुदिन घटनाहरू घट्दै आउँदा अहिले त झनै एकदमै गाह्रो, सम्झिँदाखेरि पनि मुटु नै चसक्क चस्किन्छ। आफैलाई परेको त्यो पीडा महसुस भइरहेको छ।
मृत अवस्थामा फेला परेकी थिइन् बच्ची। यसै घटनाले तपाईँलाई अलिकति दुखित बनाएको हो?
एकदमै दुखी बनाएको छ। यो सम्झिँदाखेरि पनि मुटुलाई ठाउँ कहाँ छ कहाँ छ जस्तो हुन्छ। जुन बारा जिल्लामा 3 वर्षीय दुधे बालिका भनौँ, काखे बालिका, आमाको दुधसम्म नछोडेकी बालिका, तोते बोलीसम्म राम्रोसँग नफुटेको तोते बालिकालाई त्यो दुईजना यो सामूहिक बलात्कार पछिको जुन जघन्य हत्या भएको छ, यो हत्याले यति बेला सारा सिङ्गो देश रोइरहेको छ। त्यसैमा म पनि छु, रोइरहेकी छु। अब 3 दिन भइसक्यो, 4 दिन भइसकेको छ। आज 4 दिनसम्म मैले जुन दिन त्यो खबर पाएँ त्यो दिनदेखिको मेरा आँखा उभाएका छैनन्।
किन यस्तो हुन्छ? यति साना साना बच्चीहरू, जो 3 वर्षको बच्ची, तपाईँले पनि भन्नुभयो एउटा दुधे बच्चा माथि कसरी यौन हिंसा हुन सक्छ, कसरी बलात्कार हुन सक्छ, तपाईँलाई के लाग्छ?
यो विशेष गरेर त मानिसमा चेतनाको कमीले गर्दा भएको हो। त्यो सोच्न सक्ने, बुझ्न सक्ने क्षमताको कमीले यस्तो भएको हो। र यस्ता प्रविधिहरू रोक्नको लागि, यस्तो गतिविधि रोक्नको लागि चाहिँ नेपाल सरकारले कडाभन्दा कडा कानुन बनाउनु पर्छ। अझ भनौँ, यस्तो जघन्य अपराध गर्ने यस्ता दुधे बालिकाहरूलाई चाहिँ तडपाई तडपाई मार्ने, यस्तो हिंसा गर्ने व्यक्तिहरूलाई चाहिँ फाँसीकै सजाय दिनुपर्छ भन्ने म एउटा माग गर्दछु।
के माग गर्नुहुन्छ? नेपालमा त फाँसीको सजाय चाहिँ अब कानुन छैन, जन्म कैद हुन सक्छ।
यो घटना रोक्नको लागि चाहिँ नेपाल सरकारले कडाभन्दा कडा कानुन बनाउनुपर्छ। अझ भनौँ, यस्तो जघन्य अपराध गर्नेहरूलाई त मृत्युदण्डको सजाय नै दिनुपर्छ।
तर नेपालको कानुनमा जस्तो 16 वर्षभन्दा मुनिकालाई कानुन लाग्दैन, उनलाई चाहिँ सुधार केन्द्रमा राखेर सुधारिन्छ।
अब यस्तो हुँदैन, वृद्ध होस् बालक होस्, गल्ती गर्नेलाई कडा कानुनको कटघरामा ल्याउनै पर्छ। यस्तो त दिनानुदिन घटना घटिरहेका छन् नि त, कतिसम्म सहेर बस्ने, महिलाहरू कतिसम्म असुरक्षित हुने। अब त सुरक्षित सरकारले हामीलाई एउटा महिलाहरू सुरक्षा हुने एउटा बलियो कानुन बनाउनु पर्छ। अब छोराहरूलाई मात्रै भनिन्छ कि बलियो हुनुपर्छ, छोरा भनेको एउटा देशको खम्बा हो, घरको बलियो आधार हो भनेर भनिन्छ। अब हुँदैन, छोरा र छोरी पनि उत्तिकै समान हुनुपर्छ। छोरीलाई पनि जति छोरालाई हक अधिकार दिइन्छ त्यति नै छोरीलाई पनि दिनुपर्छ।
भनेपछि छोरीलाई पनि त्यत्तिकै चाहिँ कानुनी रूपले मात्रै एउटा लिखित रूपमा अधिकार त छोरीलाई दिएकै छ नेपालको संविधानले, तर घरमा पनि त्यही खालको
त्यो व्यवहारमा लागू भएको छैन सर, व्यवहारमा लागू भएको छैन।
व्यवहार चाहिँ कस्तो हुनुपर्छ ल भन्नुहोस् त तपाईँ।
मैले भने नि सुरुमा त छोरा होस् छोरी होस्, सुरुमा घरैबाट यस्तो संस्कार सिकाउनुपर्छ कि गुड टच के हो, ब्याड टच के हो भनेर यस्ताहरू संस्कार सिकाउनुपर्छ भन्न चाहन्छु। र विशेष गरी हाम्रो बारा जिल्ला जितपुर सिमरा कि जुन 3 वर्षीय दुधे बालिकाको अपराधीहरूले एउटा यौन हिंसा गरेर बलात्कारपछि हत्या गरेका छन्। एउटा सुनसान घरमा लगेर तडपाई तडपाई, अझ भनौँ त्यो जिब्रो काटेर आँखा निकालेर, त्यो हामी हेरेर नि साध्य छैनौँ क्या। उसलाई कति गाह्रो भयो होला, त्यो 3 वर्षकी बालिकाले कति सहिन् होला। अब सुरुमा त चुरोटको डामै डामले पोलिदिए होलान्, कराई भनेर जिब्रो काटिदिए होलान्, आँखा निकालिदिएका छन्। अझ ती बाले, ती गरिमा चौधरीका बाले के भनिरहेका छन् भने बुवाले साउनको 31 गते छोरी हराई, बिहानको 8:30 बजेको समयमा हराई। तत्कालै नजिकैको स्थानीय प्रहरीमा खबर गरियो, तर प्रहरीले चासो त्यति नदिएको र समयमा प्रहरीले चासो राखिदिएको भए छोरी सकुशल भेटिन्थिन् भनेर हार गुहार त्यो रोई कराई गरेको त्यो दृश्यले एकदमै भावविह्वल बनाएको छ। र उनकी आमाको त झनै होसै गुमेको त्यो अवस्थाले गर्दाखेरि झनै गाह्रो भएको अवस्थामा छ। र प्रहरी प्रशासन त्यहाँका जो हुन्, यस्तो यो सत्य तथ्य के हो उनका बाले भनेको अनुसार साँच्चै नै त्यहाँका प्रहरीले चाहिँ यस्तो हेलचेक्राइ गरेका, त्यो बालिका खोज्नलाई कन्जुसाइ गरेका, वास्ता नगरेका हुन् भने चाहिँ यो विषयमा पनि सरकार पक्षले राम्रोसँग छानबिन गरेर कारवाही गर्नुपर्छ। एकदम कडाभन्दा कडा ती प्रहरी प्रशासनलाई पनि कडा कारवाही गर्नुपर्छ। जुन घटना घटेको छ, घटना घटेको 3 दिनपछि एउटा नजिकैको सुनसान एउटा घरमा भेटिनु भनेको त्यो त एकदमै निन्दनीय घटना छ। सरकार पक्षलाई म एकदमै ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयले अब देशमा कुनै पनि महिलाहरू चाहिँ सुरक्षित बाँच्नुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। अब महिलाहरू यस्तो असह्य सहेर बस्न सक्दैनौँ। त्यसैले हामी यो गरिमा चौधरीको न्यायको लागि हामी हरेक घरबाट, हरेक समाजबाट, हरेक क्षेत्रबाट हामी हरेक देशव्यापी रूपमा अहिले माग गरिरहेको अवस्थामा छौँ। यत्रो माग भइरहँदाखेरि पनि सरकार मौन बस्नु भनेको यो एकदमै दुःखद कुरा हो। यो
के छ नेपाल सरकारले अथवा नेपालको पुलिस प्रशासनले आफ्नो काम त गरि नै रहेको छ, गरिरहेका छौँ भनेर भनिरहनु भएको छ। जो दोषी, जो शङ्कास्पद व्यक्तिहरू थिए दुईजना, त्यो दुईजना व्यक्तिहरूलाई पक्राउ भइसकेका छन्। अब हामी चाहिँ अनुसन्धान गर्छौँ र कानुनी प्रक्रिया अनुसारै उहाँहरूलाई कारवाही गर्छौँ भनिरहनु भएको छ।
यस्तो हो। अब दुईजनालाई त कानुनको कटघरामा ल्याइसकेको छ, तर त्यहाँ कुनै शक्ति प्रयोग गरेर त्यस्ता ती अपराधीलाई छोडियो भनेदेखिको यो कानुन हामी मान्य छैन, हामी मान्दैनौँ, यस्तो मान्दैनौँ।
माने छैनौँ।
अब बालक होस् वृद्ध होस्, गल्तीलाई गल्ती भन्नुपर्छ सरकारले र कडाभन्दा कडा दण्ड, कडा पनि कडा, त्यस्ता जघन्य अपराध गर्नेहरूलाई त नुनचुक चटचटी काटेर नुनचुक दलेर एउटा नगर परिक्रमा गरेर अनि फाँसीको सजाय हुनुपर्छ। त्यति सजिलो सजाय हुनु हुँदैन यस्ता जघन्य अपराध गर्ने अपराधीलाई।
16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रोग्रेस चौधरी अहिले प्रहरीले चाहिँ अनुसन्धानको दायरामा ल्याएको छ। अब उनीहरू यदि दोषी ठहरिए भने 24 वर्षीय जो प्रोग्रेस चौधरी उनी त जेल जान्छन् नै, होइन? कानुनी मापदण्ड अनुसार, कानुन संविधानले तोके अनुसार त ऊ जेल जान्छ नै। तर 16 वर्षीय जो सुमन थापा छ उनी चाहिँ जेल जाँदैनन्, उनलाई चाहिँ सुधार केन्द्रमा राखेर सुधारिन्छ।
कसरी जाँदैनन् जेल? अपराधीलाई त्यो अपराध गर्न चाहिँ कसले लगाएको त?
किनकि 18 वर्षभन्दा मुनिकाले चाहिँ गल्ती गरेको खण्डमा उनलाई चाहिँ सबालक भनिन्छ।
त्यस्तो हुँदैन, सबबालक नाबालक भन्ने कुरा हुँदैन। ती अबोध बालिकाले आफ्नो बोलीसम्म राम्रोसँग नफुटेको अवस्थामा त्यो बालकलाई गएर लगेर त्यो बलात्कार गर्ने हो त? बलात्कार गर्ने हो? कस्तो?